आज श्रम संस्कृति पार्कतिर पनि घुम्नुभयो, हिजो श्रमदानमा पनि जानुभयो होइन?
हजुर, बिना पैसा बिना लगानी है, आफूले श्रम गरेर दिन रात पानी हुरी बतास केही नभनी लाग्नु भएको रहेछ। आज म ठ्याक्कै त्यहाँ जाँदाखेरि मलाई धेरै खुसी लाग्यो सर। खुसी त आज संसारै जति पनि हर्कबातलाई जुन मन पराउने नेपालीहरू सबैजना खुसी हुनुहुन्छ। अझ आज तपाईँको चाहिँ हिरालाई लात हानेर तपाईँको चाहिँ होइन किराहरू सोरेर हिँड्यौँ हो नि, त्यसो गरे हो नि त, मिस्टेक त्यही नै होइन र सर?
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ विजय घिमिरेज्यू, उहाँ चाहिँ सोलुखुम्बु निवासी हुनुहुन्छ होइन?
हजुर हजुर सर, हजुर।
हजुर। धरानमा आज कति दिन भयो हजुर?
आज 3 दिन भयो सर।
3 दिन भइसकेको छ।
हजुर, 3 दिन बित्यो सर।
आज श्रम संस्कृति पार्कतिर पनि घुम्नुभयो, हिजो श्रमदानमा पनि जानुभयो होइन?
हजुर हजुर,
समग्रमा कस्तो रह्यो अहिलेको यो घडीसम्म फिलहाल?
एकदमै रमाइलो सर, सबभन्दा खुसी लाग्यो है।
हजुर
जति पनि यहाँको एउटा श्रम गरेर जुन तरिकाले यहाँको विकास गरिरहनु भएको रहेछ अहिलेको मेयरज्यूले होइन, एकदम अत्यन्तै खुसी लाग्यो।
हजुर हजुर
म लगभग लगभग तपाईँको नेपालको आधी जिल्ला घुमिसकेको छु है, र हिमालय भेगमा म प्रायः सबै ठाउँमै गइसकेको छु होइन। र त्यसो हुनाले गर्दाखेरि यो जुन धरान एउटा पर्यटकीय स्थल पनि हो, सबैलाई थाहा छ होइन, विश्वको मानिसहरूलाई थाहा छ।
ओहो
र हिजो थाहा थिएन भने पनि आज धरान भनिसकेपछि विश्वको मानिसहरूले चिन्छन्।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँको विकास पनि त्यसरी नै अगाडि बढिरहेको रहेछ है। यहाँ तपाईँको चाहिँ हर ठाउँमा त्यस्तो कामहरू भइरहेको रहेछ भने अर्को यसरी नयाँ उद्योगहरू पनि तपाईँको सञ्चालन भइरहेको रहेछ।
हजुर
यो नेपालको एउटा नमुना पनि हो।
हजुर
यो सायद अहिलेसम्म हामीले पाएका नेताहरूमा अहिलेसम्म तपाईँको चाहिँ यसरी उद्योग खोलेर आफ्नो प्रोडक्ट खाउँ होइन, आफ्नो यही उत्पादन गरौँ र यही रोजगार हौँ भन्ने सोच सायद कोहीमा थिएन। र हामीले हर्क साम्पाङ एउटा आवाज, म उहाँ जतिको मान्छेले जित्नुपर्छ भनेर सपोर्ट गर्दै गर्दाखेरि उहाँ जित्नु पनि भयो।
हजुर
र जुन जित्नु मात्रै ठुलो कुरा होइन, जित्नु हार जित त हुन्छ नि होइन, तर जितेर पनि उहाँले काम गर्नुभयो क्या, काम गर्नुभयो नि। त्यस कारण गर्दाखेरि उहाँको कामलाई सम्मान गर्दै एकचोटि यहाँ आएर भेट्नै पर्छ भनेर पनि म यहाँ आएको छु। र हामीले त तपाईँहरूले नै खिच्नु भएको भिडियोहरू हामीले हेरिरहेको थियौँ सर।
हजुर हजुर
तपाईँहरूले जुन तरिकाले उहाँहरूको भिडियोहरू खिच्नुहुन्थ्यो, जस्तो हाल्नुहुन्छ हामीले त्यस्तै हेर्ने हो क्या है।
हजुर हजुर
त्यो भिडियो हालिरहेको, त्यो भिडियो हामी हेरिरहेको थियौँ भने तपाईँको यहाँ आएर जब म फिल्डमा आएर हेरेँ नि सर, धेरै फरक रहेछ।
हजुर हजुर हजुर
एउटा हजुरले खिच्नु जस्तो छ त्यस्तै खिच्नु भएको हो होइन, तर क्यामेरामा खिचेको र तपाईँको भिडियोमा हेर्नु र फोटोमा हेर्नुमा धेरै अन्तर पर्छ।
ओहो हो
त्यस कारणले गर्दाखेरि हिजो म त्यो जङ्गल गएँ है, त्यो बाँदर पनि लड्ने भिड रहेछ हेर्नुहोस् है, टेक्ने ठाउँ छैन क्या।
हजुर हजुर ओहो हो छैन छैन
त्यस्तो ठाउँबाट त्यो पानीले किरा गार्डन बनाउनु भएको छ नेपालको, हो कि नै भन्नु, बिना पैसा बिना लगानी है, आफूले श्रम गरेर दिन रात पानी हुरी बतास केही नभनी लाग्नु भएको रहेछ।
ओहो हो ओहो ओहो हजुर
आज म ठ्याक्कै त्यहाँ जाँदाखेरि मलाई धेरै खुसी लाग्यो सर। खुसी त आज संसारै जति पनि हर्कबातलाई जुन मन पराउने नेपालीहरू सबैजना खुसी हुनुहुन्छ। अझ नेपालमै रहेको भन्दा पनि तपाईँको चाहिँ बाहिर भएकाहरूले तपाईँको चाहिँ सपोर्ट गर्नुभएको हामी देख्छौँ है। यहाँ नेपालमै भएका दाजुभाइ दिदीबहिनीहरू त कति खुट्टा तान्ने मात्रै देख्यौँ, खुट्टा काट्ने मात्रै देख्यौँ, तर बाहिर हुनेले तपाईँको चाहिँ उहाँको लागि चाहिँ धेरै ठुलो सपोर्ट गरेको भेट्यौँ क्या। हामी यहीँ भएर पनि दिनभर रक्सी खाएर सडकमा सुतेर तपाईँको चाहिँ ऊ हल्ला गर्नको लागि तपाईँको चाहिँ उतारी भयो, तर त्यहाँ श्रम गर्नको लागि उतारी भएन। उसले आर्थिक रूपमा पनि कुनै पनि तपाईँको चाहिँ एक रुपियाँ तपाईँको सहयोग गरेकोहरू देखिनौँ क्या। तर उहाँहरूले जुन दिन बुझ्नुहुन्छ त्यो दिन उहाँहरू तपाईँको हप्तामा एकचोटि मात्रै होइन, त्यस्ता मानिसहरू हप्ताको 7 दिन श्रमदान गर्नको लागि उनीहरू तयारी हुन्छन्। तर आज के भयो, उनीहरूको दिमाग खोलेको छैन होइन। हाम्रो देश किन यस्तो हालत भइरहेको छ आज, हामी किन बेरोजगारी भइरहेको छौँ? हाम्रो देशमा आज तपाईँको एक हप्ता मात्रै तपाईँको चाहिँ बाहिर इन्डियाले चाइनाले तपाईँको चाहिँ यति रोकिदियो भने हामी तपाईँको चाहिँ अनिकाल लाग्छ यहाँनिर।
हो कि खानु पाउँदैन।
ओहो,
किन, कसले गर्दाखेरि यो अवस्था भयो भनेर न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ। 60-70 लाख युवाहरू आज गएर खाँडीमा पसिना बगाइरहेको छन् है। हो, जबसम्म तपाईँको चाहिँ उहाँले त्यो महसुस गर्न सक्नुहुन्न, यो युवाहरूले त्यो कुराहरूलाई बुझ्न सक्दैनन्, कसले बनाएको हो भनेर बुझ्न सक्दैनन्। जबसम्म तपाईँको यहाँ आएर श्रम गर्नको निमित्त उतारी हुँदैन, हर्का साम्पाङ मुर्दाबाद भनेर बोल्नुलाई ऊ तपाईँको चाहिँ कहिले नै पछाडि हट्दैन, जहिले पनि बोल्छन्, विरोध गर्छन्, खुट्टा तान्छन् होइन। जब सबै कुरा बुझ्छ नि, त्यस पछाडिबाट ती मानिस मात्रै होइन, यी तपाईँको चाहिँ हाम्रो विश्वमा भएका नेपालीहरू हर्काबादको तपाईँको चाहिँ पछाडि लाग्नको निमित्त, मलाई साथ दिनको निमित्त, साथ हर्का साम्पाङलाई होइन कि तपाईँको चाहिँ यो देश माटोमा उब्जनी गर्नुलाई, यो स्वर्ग जस्तो देश, एउटा हरियाली देश आज मरुभूमि भइरहेको छ नि, त्यो हरियाली बनाउनको निमित्त सबैजना तपाईँको चाहिँ एकतिर जोड्छन् कि भनेर मैले त्यो सम्भावना देखेको छु। किन हर्काबादले आज मैले यो बोल्दै गर्दाखेरि के बोले होला भन्दा नि होइन, हामी जस्तो युवाहरू आज तपाईँको चाहिँ हामीलाई काम गर्न सिकाएन राजनीतिले, काम गर्न सिकाएन हामीलाई, तपाईँको चाहिँ कसको हुन्छ विरोध गर्न सिकायो, ढुङ्गा तपाईँको हान्न सिकायो अर्कोको टाउकामा है, झन्डा बोकेर उनीहरूको पार्टीको गीत गाएर हिँड्न सिकायो, भट्टीमा गएर अनावश्यक कुरा गर्ने सिकायो है। त्यसो भएको हुनाले गर्दाखेरि कति हामी गलत बाटोमा हिँडिरहेको रहेछौँ। हामीलाई आजको जस्तै हर्का साम्पाङले ज्यू जस्तोले जस्तो उहाँ हुनुहुन्छ, उहाँले जस्तै हामीलाई ढुङ्गा बोक्न सिकाएको भए, माटो खन्न सिकाएको भए आज तपाईँको चाहिँ यहाँ सबै यहाँ उत्पादन हुन्थ्यो नि, उत्पादन हुन्थ्यो, कसैको हात हामी माग्न जानु पर्दैन थियो है।
आज त्यो सिकाएनन्, ढुङ्गा हान्न सिकाए बरु।
हजुर, सबै यहाँ मान्छे रोगी भइरहेको थिए, शनिबार भयो कहाँ जाने है, कहाँ जाने, सुतेर बस्ने, कोही डाँडातिर जाने, कोही गर्लफ्रेन्ड लगेर जाने, कोही बोयफ्रेन्ड लगेर जाने है, कोही तपाईँको कहाँ सुतेर दिन बिताइरहेको थिए, शरीरमा तपाईँको पुरा रोग भइरहेको थियो।
किन सिकाएनन्, किन सिकाएनन् जस्तो लाग्छ तपाईँलाई?
अनि
उहाँहरूले जान्दै जानेनन् कि, अथवा भिजन भएर पनि उहाँहरूले कार्यान्वयन गर्न सकिरहेका छैनन् कि, अथवा थाहा भएर पनि जनतालाई लाटो बनाउनको लागि यो गरेनन् कि, के हो खास मूल कारण चाहिँ?
यस्तो थियो, यस्तो हो सर, नसिकाउने कारण के हो भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूलाई नसिकाउने कारण योभन्दा अगाडि के भयो देख्नुहुन्छ भने, अब सबै तपाईँको त्यसरी श्रममा बनाउने हो भने त बजेट कहाँबाट आउँछ र चुनाव खर्च उठाउने हो कि नै भन्नु न। अब ल ठिक छ, बजेट पनि छुट्याइदियो, बजेट पनि 2-4 करोडको आयो, तर त्यसमा तपाईँको चाहिँ 20% काम भयो, त्यो काम सक्नु पनि तपाईँको चाहिँ 5 वर्ष लागिदियो हेर्नुहोस् है। तर यहाँ त के देखिन्छ भने पैसा मात्रै ठुलो कुरा होइन के सर, सबैभन्दा महत्त्वपूर्ण कुरा के रहन्छ भने समय, समय हो नि त, समय हो के। अब 3 दिनमा तपाईँको चाहिँ काम बन्द रहेछ, तिनीहरूलाई तपाईँको 5 वर्ष लाग्ने काम, अब त्यो भइसकेपछि उनीहरूलाई त 5 वर्ष पैसा त खेलाउनु पाइरहेको छ नि त। हिजो चप्पल पड्काएर आएका मान्छेहरू करोडपति भएका छन्।
बार्गेनिङ गर्न पाइयो होला त्यो।
त्यो कुरा यदि जनतालाई सिकाउने हो भने त जनता त बाटो हुन्छ नि, जनतालाई हामी आफै गर्छौँ। त्यो कमसेकम राज्य कोषमा त्यो ऋण अर्को देशबाट ऋण कार्यालयको पैसा तपाईँ कमसेकम त्यो ऋण तिर्नु त काम लागोस् न होइन, त्यहाँ युज होस् न। हामी जन्मिँदाखेरि किन ऋण लिएर बस्ने? विदेशीको तपाईँको चाहिँ हामी तपाईँको चाहिँ हामी चाहिँ एउटा तपाईँको हुन्छ नि जसको ऋण खाउँछ भन्दा त्यसले त पीडा हुन्छ नि त, अर्का ऋण किन खाने, हामी त काम गर्नु लाग्छौँ न भनेर तपाईँको चाहिँ त्यतापट्टि लाग्छ। अनि सिकाउँदै नसिकाउने, अन्धो बनाएर राखिदिने, तिमीहरू चाहिँ चुनावको बेलामा त ढुङ्गा हान्नु आइज, मलाई जिता मात्रै, त्यति मात्रै काम गर, तिमीहरूले केही पनि गर्नु हुँदैन भनेर उनीहरूले त्यस्तो तपाईँको चाहिँ हातमा हातकोट लाएर नेपाल जनताको तपाईँको मुखमा टेप लगाएर बाँधिदिए। त्यो भइसकेपछि हामीले के सिक्ने त, के सिक्छौँ? उनीहरूले के सिकाउन चाहन्छ? आज तिनीहरू अर्बौँपति भइसकेका छ, तर जनता हेर्नु सडकमा छ यार, छैनन् सर।
जिउको त्यहीँ हुनुहुन्छ जनताहरू, जस्ताका तस्तै छन्, हिजो जहाँ थियो त्यहीँ छन्।
न शिक्षा छ आज हेर्नु, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ। यो धनीको लागि सबै कुरा छ सर, तर गरिबहरू आज एक छाक खानु नपाएर तर्पिरहेको छ, एक जोर कपडा लाउनु नपाएर तपाईँको चाहिँ तर्पिरहेको छ, सिट्टमल खानु नपाएर तर्पिरहेको छ। यहाँ कतिसम्म बिजोग छ। तपाईँ र मेरो यो पूर्वको भाग देख्दै गर्दाखेरि यो पूर्व अलिकति केही परिवर्तन भएको हामी देख्छौँ। यो कुनै सरकारले गरे होइन, कुनै नेताले गर्दै होइन, यहाँका सक्षम नागरिकहरू भए, मेहनत गरे होइन, त्यस कारण केही परिवर्तन छ। तर पश्चिमपट्टिको हेर्नुहोस् त, पश्चिमको अवस्था एकचोटि त्यहाँ लगेर देखाइदिनुहोस् तपाईँको क्यामेराले सर।
त्यहाँको जनजीवन हेर्नुहोस् त, जाउलो खानु पाएको छैन, अहिले पनि गाडी पुगेको छैन, अहिले हस्पिटल छैन, तपाईँको चाहिँ स्कुल छैन, एउटा लुगाले तपाईँको चाहिँ केही नभइकन 5 वर्ष लगाएर बस्नुपर्छ। पुरै अझै पनि नेपाली भाषा बोल्न आउँदैन त्यहाँका मानिसहरूलाई। नेपाल भनेर तपाईँको त्यहाँ भनेको कुन हिसाबले नेपाल भन्नुहुन्छ क्या? पहिले साउथ अफ्रिका भन्थ्यो नि सर, साउथ अफ्रिकाको अवस्था अहिले हेर्नुहोस् त कहाँबाट कहाँ पुर्याइदियो है। त्यो विश्वमा त्यो मात्रै होला कि पश्चिम मात्रै होला, त्यस्तो अवस्था छ। जुन पश्चिमीले तपाईँको चाहिँ यति त्याग र तपस्या र बलिदान चढाउनु भएको थियो, लगभग 17-18 हजार तपाईँको चाहिँ हाम्रो देशमा मरे नि मान्छेहरू, के को लागि? यो देश बनाउनुको निमित्त शहीद भएको हो के, आफ्नो स्वार्थका लागि होइन, लुट्नु गएर उसलाई मारेको त होइन नि त। तर यो देश बनोस् भनेर उसलाई छातीमा गोली हानेर तपाईँको खाएर शहीद भएको छन्। तर यो शहीदहरूले देखेको सपना के साकार हुन सक्यो र? यसलाई साकार बनाउन सकेर यिनीहरूले सकेन नि त। मैले भन्नुको चाहिँ के हो भन्दाखेरि यति इमान्दार सही मुद्दा उठाएर यति आउँछ भने, सही भिजन लिएर आउँछ भने जनता तपाईँको ढुङ्गा बोक्न मात्रै होइन क्या, गैँती हान्नु मात्रै होइन क्या, बेल्चा हान्नु मात्रै होइन, गोली खानुको लागि तयारी रहेछ नि त जनताहरू त, हो कि नै भन्नुहोस् न। तर त्यो भिजन भएको तपाईँको नेता आओस् न, त्यसको गुण कसले देखिन्छ? हाम्रो यहाँ सबैभन्दा आवश्यक कुरा के हो त भन्दाखेरि मेन भनेको हामीले तपाईँको जबसम्म यो देशमा हामीले कृषि क्रान्ति गर्न सक्दैनौँ, जबसम्म उत्पादन गर्न सक्दैनौँ, जबसम्म हामीले स्वास्थ्य र शिक्षामा तपाईँको चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ, तबसम्म यो देश बन्ने आशा नगरे पनि होस्। त्यो गर्ने कुन व्यक्तित्व हो त? हामीले त आज तपाईँको चाहिँ हिरालाई लात हानेर तपाईँको चाहिँ होइन किराहरू सोरेर हिँड्यौँ हो नि, त्यसो गरे हो नि त, मिस्टेक त्यही नै होइन र सर। हामीले त्यो हिरा चिन्नु पर्यो क्या, त्यो परिवर्तन हुनसक्छ। एउटा युवाले केही गर्न सक्दैन भनेर भनिरहन्छ, यो हर्का जाओस्, चाहे बालेन आओस्, चाहे तपाईँ रवि आओस्, चाहे जुनसुकै नेता आओस्, केही पनि गर्न सक्दैन र घमण्डको साथमा बसिरहेको छ त मजाले यिनीहरू। पुरा हामी त सिंह हो के, हामी सिंह हो, हामीलाई कसैले केही गर्न सक्दैन भनेर बसिरहेको छ नि। तर एउटा युवाको कुरा गर्दै गर्दाखेरि आज हेर्नुहोस् त, तिनै तपाईँको चाहिँ हेर्नु कतिवटा देशमा लगभग तपाईँको चाहिँ 15-35 लगभग 35 वर्षका युवाहरू हुनुहुन्छ होइन। साउथ अफ्रिकाको तपाईँले हेर्नुहुन्छ नि है, 35 वर्षको युवाले तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ त्यहाँको जनजीवनलाई पुरै चेन्ज गरिदियो क्या। आज विश्वमा चर्चा छ नि त, विश्वमा के टाउरे भन्छ होइन, उसको तपाईँको चर्चा हेर्नुहोस् त विश्वमा, ऊ चाहिँ सबै नेताहरूले उसलाई सरल गर्छ क्या। त्यो गर्न सक्ने नेपालमा चाहिँ को देखिन्छ भन्दाखेरि हामीलाई भाषण गर्ने मान्छे चाहिएको होइन सर। तपाईँको अगाडि मैले यसरी भाषण गर्दै गर्दाखेरि जनताले विश्वास गर्दैन क्या, जनता भाषणबाट अगाइसकेको। तर मैले एउटा ढुङ्गा बोकेँ, एउटा तपाईँको माटो खनेँ, त्यहाँ एउटा उत्पादन गरेँ, एउटा स्याउ उत्पादन गरेँ भने यसले चाहिँ काम गर्छ भन्ने विश्वास गर्छ क्या, हो कि नै भन्नुहोस् न। तर आजसम्म त हामीले त त्यस्तो त भेटेनौँ, भाषणमै सीमित भयो, देश बर्बाद भयो। त्यस कारणले गर्दा हामी अब सुध्रिनुपर्छ, आँखा खोल्नुपर्छ।
अन्तमा छौँ हामी होइन। हिजो धरानलाई तपाईँले विभिन्न सामाजिक सञ्जाल अथवा न्युजमा देखेको धरान र होइन आज तपाईँ भौतिक रूपमै तपाईँले हेर्नुभयो होइन, तपाईँले अपेक्षा गरेको जस्तो थियो या थिएन होइन, कि अलि फरक पाउनुभयो, अलि धेरै पाउनुभयो, अलि थोरै पाउनुभयो?
हजुर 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 हजुर
अन्तमा
हजुर एकदमै धेरै सर। म योभन्दा अगाडि 5 वर्ष अगाडि आएको थिएँ। आउँदै गर्दाखेरि त्यति बेला नै मैले तपाईँको सबै भिजिट गरेको थिएँ होइन। त्यति बेला तपाईँको धेरै गाह्रो थियो, कसको पानी छैन भन्थ्यो, बेलुका होटलमा बस्यो पानी दिँदैन थियो होइन, पानी छैन भन्छ, कता कता अब जग्गा गयो पानी छैन, पानीको गाह्रो समस्या भयो, या ऊ त टोइलेटमा गएर पानी छैन है, त्यो कुराहरू गर्थ्यो कि ध्यान गर्छौँ त हामी त धेरै कुराहरूमा। त्यो देखिन्थ्यो। अब बाटोहरू पनि, बाटोतिर तपाईँको होटलको अगाडि फोहोरहरू जस्तो, तपाईँको घरको अगाडि फोहोरहरू जस्तो है, त्यस्तो देखिन्थ्यो कि। अब जहाँ त्यहीँ पार्किङ गरे जस्तो है। अब बाटोहरू कति ठाउँमा तपाईँको चाहिँ त्यस्ता पानीहरू ठुलो आयो, माथिबाट बगिरहेको देख्ने र भत्किरहेको देखेको थिएँ कि। तर योपालि आउँदाखेरि सफा क्लिन छ। किन यसरी क्लिन भयो भनेर हामीले सोध्दै गर्दाखेरि जहाँ अर्को बाटोको अगाडि फोहोर राख्छ भने 5000 रुपियाँ जरिवाना हानिदिइहाल्नु हुँदो रहेछ, बाटोमा तपाईँको ट्र्याक्टर लगेर राखिदियो भने 10,000 फाइन हालिहाल्नु हुँदो रहेछ होइन। चाहे त्यो जोसुकै, चाहे मैले भन्नुभयो कि गल्ती गर्छ भने मेरो तपाईँको दाइ होस् चाहे मेरो बाबुआमा होस्, मैले सजाय तपाईँको उसलाई दिनैपर्छ, उहाँले भन्नुभएको छ नि त होइन। यति तपाईँको अर्को र आफ्नो छुट्याउने त्यो त पार्टीको भइगयो नि, जो काङ्ग्रेसले एमाले गरे हो।
हिजोको संस्कार आयो।
त्यो संस्कार चिज सिकाएन नि त। त्यो फलाना है त्यहाँतिर ढोकाको अगाडि फोहोर राखेछ, के गर्नु हजुर भन्यो भने ए त्यो हाम्रो पार्टीको मान्छे त्यो नगर है भनेपछि के गर्छ, सबैले त्यही बाटो लाग्ने भयो नि त। अहिले के गरेको छ, उहाँको जो समाधान गरेको छ त्यो 3 वर्षसम्म कन्टिन्यू तपाईँको चाहिँ लाग्ने साथीहरूले गल्ती गर्नुभएको छ, ऊ चाहिँ मेरो श्रम गर्ने मान्छे हो है, यहाँ मलाई सघाउने मान्छे भनेर भन्नु हुँदैन क्या, उहाँले कारवाही हान्नु भएको छ।
त्यो भइसकेपछि तपाईँको उहाँले कसरी छोड्नुहुन्छ हो? त्यस कारणले गर्दाखेरि सफा भएको हो नि त धरान। त्यही भएर चेन्ज देखेको, त्यो भएर मैले धेरै राम्रो देखेको सर। अबको झन् 5, अब त्यो लगभग उहाँको कार्यकाल धेरै छैन, यो कार्यकालभित्र कति पनि छुटेको टुटेका कामहरू सबै पुरा हुन्छ। त्यति बेला आउँदाखेरि झन् राम्रो हुन्छ। अब 5 वर्ष पछाडि आउँदा यो धरान तपाईँको चाहिँ स्वर्ग जस्तो बन्छ भनेर मलाई विश्वास छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई धेरै धेरै सर, बोल्ने मौका दिनुभयो।
हस्, यति बेला हामीसँग विजय घिमिरेजी हुनुहुन्थ्यो। उहाँले मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको चुचुरोमा पुर्याउनु भएको थियो दर्शक महानुभाव। उहाँ नै हुनुहुन्छ। उहाँ यति बेला उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ दर्शक महानुभाव। अहिले भने चाहिँ निकै राम्रो व्यवस्थापन गरिसक्नु भएको छ। बोराहरूलाई पनि यति बेला मिलाउने काम भएको छ र बोरामा भएका जति पनि बेसारहरू छन् ती चिजहरूलाई पनि यति बेला मजाले र्याकमा लगाउने काम भएको छ दर्शक महानुभाव। लोकेसन तपाईँलाई म भन्न चाहन्छु, यो मेयर साहबले चिया खानुहुने यो ग्रिन टीको ठिक अगाडिपट्टि रहेको छ। तपाईँहरू मेयर साहबले खानुहुने ग्रिन टीकै अगाडिपट्टि आउनुभयो भने तपाईँहरूले माया धराने बेसार पाउनुहुनेछ भन्दै म दिपेश याम पनि बेलुकीको यो समयमा बिदाउन चाहन्छु। सबैको जय होस्, जय धरान।